अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ।
वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ।
एउटाको नाम सुन्दा अर्काले कुल्ला गर्नुपर्ने स्थिति समेत चर्चा भयो। कस्तो लाजमर्दो। हामीले यो इतिहासलाई यही आजको दिनबाट अन्त्य गरौँ र नयाँ ढङ्गले साझा सवालमा कमसेकम पनि साझा सवालमा एकता गर्ने र क्रमिक रूपले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ, हेर्नुहोस्, एउटै कार्यदिशाले मात्र यो देश मुक्त हुन्छ। हजारौँ कार्यदिशाबाट यो देश मुक्त हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ।
हामीले यो समाजलाई बुझ्न सकेनौँ, जनतालाई बुझ्न सकेनौँ, जनताको बदलिँदो मनोविज्ञानलाई बुझ्न सकेनौँ, जनतासँग हामी जसरी मिसिनु पर्ने हो त्यो मिसिने काम गर्न सकेनौँ।
अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ।
के दियो महाकाली सन्धिले हामीलाई? शून्य, बदनाम बाहेक केही पनि दिएन। एमसिसी सम्झौताले हामीलाई के दियो? अब एसपिपी, अब बेल हेलिकप्टर आउँदैछ।
देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर, हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर, अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने। अघि नै मैले भने, कसैले पक्ष पोषण गर्यो भने त्यसको सन्दर्भमा मनपरी तथा नाम बोलेर हतोत्साहित गर्ने अनि त्यसलाई अर्को अल्गोरिदमको स्थितिमा पुर्याउने, मोबाइल फार्मिङको माध्यमबाट चरम बदनाम गर्ने, त्यस प्रकारका क्रियाकलापहरू भए। जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरूले हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। त्यसकारण अहिले पनि हामी कुनै भ्रममा छैनौँ। अहिले यस प्रतिक्रमणलाई, यो प्रतिक्रमणको सिलसिला अगाडि बढिराखेको छ, यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मेच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईँहरूलाई थाहा छ। आइएलओ भनेको अहिलेभन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्रसङ्घभन्दा धेरै वर्ष पहिले। उसले प्रतिपादन गरेको छ केही सिद्धान्तहरू, कलेक्टिभ बार्गेनिङका सिद्धान्तहरू, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो यो, साझा संस्था, जहाँ संसारभरिका सरकारहरू, लेबरहरू र रोजगारदाताहरू, श्रमिक, रोजगारदाता र सरकार तिनटैको प्रतिनिधित्व हुन्छ। एउटा मात्रै त्यस्तो संस्था हो। त्यो संस्थाले मान्यता दिएका अधिकारहरू, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका अधिकारहरू खोस्ने उद्देश्य बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। त्यसकारण यस प्रतिक्रमणलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर कमसेकम प्रतिक्रमणलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल्ड झन्डै 2/3 बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, दिनु हुँदैन हामीले। ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो। हामीले समाउनु पर्ने यही दृष्टिकोण हो। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नुपर्दछ। आजको आवश्यकता त्यो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गर, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गर, सजिलोसँग फुट्छन्, त्यो हामीले देखाएको छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ। पश्चगामी, प्रतिगामी षड्यन्त्रहरूलाई पराजित गर्दै, धक्कालाई पराजित गर्दै फेरि धुलो टकटक्याउँदै उठ्छौँ।
यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन। 8-8 घन्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ। कमरेडहरू, मदन भण्डारी कमरेड सँगसँगै। त्योभन्दा अगाडिको म लामो इतिहासमा जान चाहन्न अहिले, किनभने समयको पाबन्दी देखिरहेको छु मैले। त्यसो हुनाले उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धि गर्ने थिएनौँ। हेर्नुहोस्, त्यस कारणले हामीले जहाँ जहाँ हिजो हिँड्दै गर्दाखेरि ठिक ठाउँमा पाइला टेकेन, त्यो कुराको बारेमा अत्यन्त शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ र त्यो समीक्षाबाट निस्कने निष्कर्ष चाहिँ हाम्रो निम्ति गाइडलाइन हुनेछ। कमरेडहरू, त्यो हिसाबले हामी नयाँ धरातलबाट अगाडि बढ्न जरुरी छ। आज देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। यो चुनावपछि बनेको सरकारले जुन प्रकारका नीति लिएर अगाडि बढिरहेको छ, यसले अगाडि सारेका नीति र कार्यक्रममा यो देशका किसानको हित एउटा पनि छैन, श्रमिकको हित झनै छैन। श्रमिकहरूको त ट्रेड युनियन अधिकार समेत यसले प्रतिबन्ध गर्दैछ, श्रमिकका अधिकारहरूमाथि प्रतिबन्ध गरिरहेको छ। निजी पत्रकार क्षेत्रलाई पत्रकारहरूलाई दिनपर्ने जुन चाहिँ नि सहुलियत सुविधा विज्ञापन हो त्यसलाई समेत रोक्दैछ। अब झन्डै 3-3.5 लाख पत्रकार पत्रकारिताभित्र गर्ने हाम्रा श्रमजीवी पत्रकारहरू अब रोजगारीविहीन बन्दैछ। अनि सुकुम्बासीको नाममा जुन प्रकारको डोजर आतङ्क समाजमा सिर्जना गरिएको छ, सुकुम्बासी समस्या त्यसरी समाधान गरिँदैन। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन। हामीले धेरै लामो कालसम्म यही कुराहरू जनतालाई भनिरह्यौँ, त्यो समस्या अहिले समाधान हुनेवाला छैन। र अहिलेको नीति कार्यक्रमले नितान्त माथिल्लो वर्गको हितलाई मात्र प्रतिनिधित्व गरिरहेको छ। आम श्रमजीवी जनता, चाहे मजदुर, चाहे किसान, चाहे निम्न मध्यम वर्गका जनता हुन्, कसैको पनि हित छैन। अनि बजेट आयो र हेर्नुहोस् त, यो बजेट भनेको नितान्त त्यो माथिल्लो वर्गको हितको लागि मात्रै छ। अहिले सरकार अरबपति र करोडपतिहरूको छ र यिनीहरूलाई ल्याउने भनेको त्यही 23 र 24 गतेका घटनाहरू हुन्। 23 र 24 गतेको घटना नेपालको कुनै जनआन्दोलन होइन, त्यो षड्यन्त्र हो, नेपाली जनतामाथि गरिएको षड्यन्त्र। 23 गते केही भोला भाला हाम्रा जेनजी भाइ बहिनीहरूलाई सडकमा उतारियो। सायद भाइ बहिनीहरूले थाहै पाएनन् किन उतारियो भन्ने कुरा। तर उनीहरूलाई जब एभरेस्ट होटलदेखि उतातिर लगेपछि टिओबीले कब्जा गर्यो, सन्डा उसुन्डाहरूले कब्जा गरे, अनि त्यो जमातलाई चाहिँ संसदमाथि हमला गर्ने बनाइयो, हिंस्रकता फैलाइयो। स्वाभाविक रूपले त्यहाँ बडो ठुलो हत्याहरू भए, 19 जना युवाहरूको हत्या भयो। अब त्यसलाई बहाना बनाएर 24 गते हाम्रो देशमा जे भयो त्यो महाविध्वंस हो। हेर्नुहोस्, हाम्रो देशको इतिहासमा यस्तो विध्वंस भएको छैन। धेरै काल अनेक क्षेत्र क्षेत्रहरूमा ठुल्ठुला विध्वंसहरू भए, तर यस्तो विध्वंस कहिले पनि भएको थिएन। यो विध्वंसको रचना नेपाली जनताले गरेको होइन, यो विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्रको आधारमा देशलाई नै जलाउन खोजियो। म त के भन्छु भने जेनजी भाइ बहिनीहरू हो, त्यो 24 गतेको आगोले तपाईँहरूको भविष्य जलाएको छ, तपाईँहरूको भविष्य जल्यो त्यसले। कतिपय मान्छेले हामीले गर्यौँ भन्नुभयो होला, तर आफ्नै भविष्य जलेको छ। त्यसो हुनाले अब यो देशमा जुन प्रकारका गतिविधिहरू अहिले भइरहेका छन्, राष्ट्रियतामाथि बढ्दो खतरा छ, जनजीविकामाथि बढ्दो खतरा छ, जनताका हक अधिकारहरूमाथि निरन्तर हमला भइरहेको छ। यस्तो अवस्थामा आम अनि महँगी बढ्दो छ। 40 अरबको ऋण त केही हप्तामै ल्याइयो। अब त्यो ऋणले यहाँ इन्फ्लेसन बढाउँछ बढाउँछ, मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै हाम्रो मुद्राको मूल्य घट्छ अनि जनताको क्रय शक्ति पनि घट्छ र देश झन पनि आर्थिक रूपले सङ्कटग्रस्त बन्दै जान्छ। त्यही कारणले अहिले वर्ग सङ्घर्षका झिल्काहरू देखा पर्न थालेका छन्। त्यही वर्ग सङ्घर्षका झिल्काहरूलाई हामी वामपन्थीहरूले बडो गहिरो गरी देख्न सक्नुपर्छ र त्यो वर्ग सङ्घर्षलाई साँच्चै सही दिशामा लिन, त्यसलाई वैज्ञानिक समाजवादको दिशातर्फ सम्पूर्ण जनताको शक्तिलाई निर्देशित गर्नको निम्ति अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन। हामीहरू हात मिलाउँ, मन पनि मिलाउँ, दृष्टिकोण पनि मिलाउँ। हामीसँग भिन्नताहरू छन्, बहस गरौँ, के कुरा सही हो के कुरा गलत हो, हामी बहस गर्न तयार हौँ, मैत्रीपूर्ण ढङ्गले बहस गरौँ, एकले अर्कालाई गाली होइन। त्यसो हुनाले बिस्तारै बिस्तारै यसमा हतारिहाल्नुपर्ने केही कुरा छैन, तर हामीले कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, अहिलेको अवस्थाको प्रधान अनुरोध के हो, हाम्रो प्रधान निशाना कुन चाहिँ हो र अहिले हामीले अगाडि सार्नुपर्ने कार्यनीति कार्यदिशा के हो, यी चिजहरूलाई हामीले निर्क्योल गरेर कम्युनिस्ट आन्दोलनलाई समेत एकीकरणको दिशातर्फ लाने अब हामी सङ्कल्प गरौँ। त्यो सङ्कल्प पुरा हुनुभन्दा अगाडि हामी त्योभन्दा अगाडिको अवधिसम्म कार्यगत एकता गरेर यो देशलाई अगाडि बढाउँ। आज यो देशमा जुन खालका चुनौतीहरू खडा भएका छन्, राजनीतिक चुनौतीदेखि लिएर यो देशको अस्तित्वमाथि खतरा आइरहेको छ, गणतन्त्रमाथि खतरा आइरहेको छ, अहिलेको संविधानमाथि खतरा आइरहेको छ। त्यसो हुनाले संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन। त्यसो हुनाले म अन्त्यमा के भन्न चाहन्छु भने देश सङ्कटतर्फ जाँदैछ, सङ्कट गहिरिँदैछ। त्यसो हुनाले यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्ने वास्तविक देशभक्त शक्ति वामपन्थी शक्ति नै हो। विगतका सारा कमजोरीहरूबाट मुक्त भएर देशको राष्ट्रियतालाई जोगाउन र समाजवादको दिशातर्फ अगाडि बढ्न, वैज्ञानिक समाजवाद प्राप्त गर्न विगतका सारा हाम्रा जुन जुन विजडमहरू, त्यो विजडमहरूलाई हामी एकत्रित गरौँ। कमरेड मदन भण्डारीले अगाडि सार्नुभएका विजडमहरूलाई पनि आजको यो वैज्ञानिक समाजवाद प्राप्त गर्ने दिशामा हामी त्यसको एउटा अङ्ग बनाएर अगाडि बढौँ। म यति नै भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।
कमरेड मदन भण्डारी जस्तो अत्यन्त गतिशील, अत्यन्त सृजनशील र परिस्थितिको विश्लेषण, परिस्थितिमा आउने हेरफेरसँगै आफ्ना नीति कार्यक्रममा पनि हेरफेर गर्न सक्ने हिम्मत भएको नेता हुनुको नाताले अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले अहिले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईँहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईँहरू सबैसँग यो अपिल गर्न चाहन्छु।
कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ताको एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए, तर त्यो एकताको निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईँहरू पनि भ्रममा नपर्नुहोला।
जनताको माझमा लोकप्रिय बनाउन कसरी सकिन्छ, कम्युनिस्ट आन्दोलनको उचाइलाई कसरी बढाउन सकिन्छ, लोकतन्त्रको एउटा बलियो खम्बाको रूपमा सबै खालका तानाशाही प्रवृत्तिका विरुद्धमा, एकदलीयता र एकाधिकारका वादका विरुद्धमा हामी पनि छौँ भन्ने सन्देश जनतामा कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा धारणा बनाएका हौँ। मदन भण्डारीले त्यो विचार अगाडि सार्नु भएको हो, त्यसको साक्षी म आफै पनि छु, जिउँदो साक्षी म सम्झिरहेको छु। जब 34 सालमा म जलेश्वर जेलबाट रिहा भएँ, त्यसपछि तत्कालीन पार्टीका केन्द्रीय सचिव, त्यतिखेर सचिव कोअर्डिनेसन केन्द्र थियो, त्यो सचिव सिपी कमरेडले, सिपी भण्डारीले मलाई, तपाईँ तुरुन्तै विराटनगर जानुहोस्, त्यहाँ मदन भण्डारी हुनुहुन्छ, उहाँहरूको एउटा समूह केही समय पहिले कोअर्डिनेसन केन्द्रमा एकताबद्ध भएको छ, जीवराज आश्रित हुनुहुन्छ, मोदनाथ प्रसिद्ध हुनुहुन्छ, लगायतका नेताहरूमध्ये मदन भण्डारी पनि हो। अरू सबैसँग भेट भइसकेको छ, तर मदन भण्डारीसँग भेट हुन पाएको छैन। तपाईँ जानुहोस्, विराटनगरमा भेटेर उहाँसँग कुराकानी गर्नुहोस्। र एउटा अर्को समूह त्यहाँ पार्टीमा सामेल हुन खोजिरहेको छ, बासु शाक्यको नेतृत्वको एउटा अर्को समूह, त्यो समूहलाई पनि एकताबद्ध बनाएर आउनुहोस्। मेरो पहिलो भेट 2035 सालको सुरुमा विराटनगरमा भएको थियो। त्यो बेलादेखि लिएर जीवनको अन्तिम समयसम्म हामीले उहाँसँग बसेर जसरी काम गऱ्यौँ, हामीलाई त्यसले बेग्लै ऊर्जा दिएको थियो। सबै नेता कार्यकर्तालाई मात्रै होइन, जनतामा एउटा बेग्लै तरङ्ग पैदा गरेको थियो। त्यो मदन भण्डारीमा भएका ती खुबीहरू, यस अर्थमा ती खुबी र क्षमताहरूबाट हामीले प्रेरणा लिनुपर्दछ। उहाँमा दूरदृष्टि थियो, उहाँले परसम्मको दृष्टिकोण राखेर चल्ने गर्नुहुन्थ्यो, समस्याहरूको पहिचान गर्न खोज्नुहुन्थ्यो, समस्याहरू के के छन् पत्तो लगाउनु पर्छ भनेर वास्तविकताको धरातलमा टेक्नुपर्छ भनेर जोड दिने गर्नुहुन्थ्यो र कुनै पनि चुनौतीहरू छन् भने त्यसको सामना गर्ने आँट गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले निराशाको कहिले प्रचार गर्नु भएन, मानिसलाई, जनतालाई, कार्यकर्तालाई कहिले हतोत्साहित गर्नु भएन। उहाँले पार्टीको अनुशासन कहिले पनि तोड्नु भएन, पार्टीको निर्णयलाई स्वीकार पनि गर्ने, कमिटी प्रणालीलाई पनि बलियो बनाउन खोज्ने, यस्ता थुप्रै थुप्रै संस्मरणका श्रृङ्खलाहरू छन्। जतिखेर तत्कालीन समयमा प्रधानमन्त्री विरोध कोसँग छ भन्ने कुरामा बहस भएको थियो, बहसमा मदन भण्डारी अल्पमतमा पर्नुभयो, तर उहाँले पार्टीको निर्णयलाई शिरोधार गर्नुभयो। त्यही निर्णय लिएर कार्यकर्ताको माझमा जानुभयो, हामी गयौँ, उहाँ र म र कमरेड वामदेव गौतम फरक विचार राखिरहेका थिए, तर त्यो धेरै समयसम्म फरक मत अल्पमत रहेन। गम्भीर छलफलपछि अर्को बैठकमा हामीले अगाडि सारेको विचार बहुमतमा पुग्यो। त्यस हुनाले पार्टी नेता कार्यकर्ताहरूले पार्टीको निर्णयलाई शिरोपर गर्नुको साथसाथै पार्टीभित्र बहस छलफल चल्न दिनुपर्छ। त्यसो हुनाले हामी जब भन्छौँ लोकतान्त्रिकरणको कुरा गर्छौँ, त्यो पार्टीको लोकतान्त्रिकरणसँग जोडिन्छ। जब लोकतान्त्रिकरणको कुरा मदन भण्डारीले अगाडि सार्नुहुन्छ, त्यो बेलामा समाजको लोकतान्त्रिकरण गर्ने कुरालाई पनि उहाँले ध्यानमा राख्नु भएको छ। उहाँले समाजको लोकतान्त्रिकरण गर्ने, राज्यको लोकतान्त्रिकरण गर्ने र पार्टीको लोकतान्त्रिकरण गर्ने, यो तीनटै क्षेत्रको लोकतान्त्रिकरण गर्नुको साथसाथै कुनै पनि प्रतिस्पर्धामा हामीले श्रेष्ठ हुने गरी आफ्नो योग्यता क्षमता बढाउनु पर्दछ भन्ने कुरामा जोड दिनुभएको छ। त्यसो हुनाले जनताको बहुदलीय जनवादका कतिपय पक्षहरू हामीले अहिले पनि ग्रहण गर्नुपर्ने हुन्छ। हिजो जनताको बहुदलीय जनवादलाई जनवादी क्रान्तिको कालमा अगाडि सारेको हुनाले त्यो कालातीत भयो भनेर त्यसलाई अब मूल्यन गर्ने होइन, त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ, त्यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसले खेलेको भूमिकाको हामीले अत्यन्तै खुला दिलले प्रशंसा पनि गर्नुपर्छ। अनि सँगसँगै अब हामी कसरी अगाडि बढ्ने, समाजवादी क्रान्तिको यो चरणमा हामी प्रवेश गरिसकेपछि कसरी नेपाली समाजलाई अघि बढाएर लिएर जाने हो, यसबारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति कहाँबाट हामी चुक्यौँ, कहाँ गल्ती गर्यौँ, त्यो उचाइमा पुगेको कम्युनिस्ट आन्दोलन, त्यो शक्तिमा पुगेको कम्युनिस्ट पार्टी आज किन कमजोर भएको छ? त्यसो हामी सबैले आत्मसमीक्षा गरौँ। के हुन् कारणहरू? विचारका कारणले गर्दाखेरि भएका हुन्, सिद्धान्तको कारणले भएको हो, या हाम्रो व्यक्तिवादिताले, मै हुँ भन्ने प्रवृत्तिले, भ्रष्टाचारीकरणको प्रवृत्तिले, जनताकाबाट टाढिने प्रवृत्तिले, के के कारणले हामीले यो समाजलाई बुझ्न सकेनौँ, जनतालाई बुझ्न सकेनौँ, जनताको बदलिँदो मनोविज्ञानलाई बुझ्न सकेनौँ, जनतासँग हामी जसरी मिसिनु पर्ने हो त्यो मिसिने काम गर्न सकेनौँ, या हामीमा के के भड्काउहरू आए, के के विकृतिहरू आए, के के विसङ्गतिहरू आए, यसको आत्मसमीक्षा गरौँ। यो एउटा पार्टीको निम्ति कुरो मात्रै होइन, नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गर्न सक्यौँ भने, सही निष्कर्षमा पुग्न सक्यौँ भने, त्यस आधारमा हामी हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छ। नभए भावनाको कुरा गरेर मात्र हुँदैन। कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन। कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ। हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन्, त्यसले यो देश द्वन्द्वको ठुलो भुमरीमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नुपर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन्, त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा जस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बिचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यसो हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ असामयिक हिसाबले, शङ्कास्पद, अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ त्यो अझै पनि खोजीको विषय बन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सङ्घ विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ,